हजुर नमस्ते।
नमस्ते।
हजुर, नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ प्रशान्त कुमार झा, म चाहिँ सर्लाहीमा हाल थापाथलीमा सिभिल इन्जिनियरिङ गर्दै।
हजुरको?
मेरो आयुष कुशवाहा, म नि थापाथलीबाट अटोमोबाइल गर्दै सर्लाही नै घर हो।
हजुरको?
मेरो नाम मनिष महतो, सर्लाहीकै हो म पनि, अनि थापाथलीमा हामी।
हजुर।
मेरो नाम चाहिँ आयुष अर्याल, घर चाहिँ चितवन, हाल थापाथली इन्जिनियरिङ क्याम्पसमा मेकानिकल इन्जिनियरिङ गर्छु।
मेरो नाम चाहिँ सुहास थपलिया, मेरो घर चाहिँ नुवाकोट, हाल चाहिँ थापाथली इन्जिनियरिङ क्याम्पसमा मेकानिकल इन्जिनियरिङ गरिरहेको छु।
हजुर, अब आज त अब बिहानै गेम छ होइन, कहाँबाट हेर्न आउनुभयो?
हामी चाहिँ बुद्धनगर थापाथलीतिरबाट, थापाथली कलेजबाटै आयो। बस्ने चाहिँ बुद्धनगर हो, अहिले चाहिँ थापाथली कलेजबाटै आयो।
कलेजबाटै ब्याग बोकेर आएको।
भन्छ आज कलेज जानु भएन?
कलेज गएर
होइन, आज
पर्मिसन लिएर आएको हो हामी।
कलेज भन्दा नि आफ्नो टिमलाई सपोर्ट गर्न आएको के।
हजुर, केही बेर अब नेपाल प्रिमियर लिग सुरु हुँदैछ, आज दोस्रो खेल छ होइन, काठमाडौँ र चितवनको, के को सपोर्ट गर्दै हुनुहुन्छ?
हामी काठमाडौँ गोर्खा।
अब हामी एउटा एनपिएल नेपालमा हुनु नै ठुलो कुरो हो। अब एनपिएल भएपछि आफ्नै देशका मान्छेहरूले नसपोर्ट गर्दै कसले गर्छन् हामीलाई भनेर हाम्रो यो मान्यता। अनि हामी एनपिएललाई सकेसम्म प्रमोट गर्ने, हेरेर यसको के भन्छ उत्साह, एक्साइटमेन्ट बढाउने प्रयासमा छौँ हामी। हामी एउटा म्याच नै, फर्स्ट म्याच नै हेरे हो, सेकेन्ड म्याच नै हेरे, एउटा म्याच नै छोड्ने होइन हामी।
तपाईँ चाहिँ कसको सपोर्टमा आउनु भएको छ आज?
मेन सपोर्ट भन्दा पनि म राम्रो गेम हेर्न चाहिँ आएको हो यता होइन। दुवै आफ्नै देशका, आफ्नै डिस्ट्रिक्टका, आफ्नै डिस्ट्रिक्ट हो नि त सबै। हातमा काठमाडौँ गोर्खा छन्, म मनमा पनि काठमाडौँ गोर्खा र चितवन राइनोस दुवै छ। अनि सेकेन्ड गेम पनि एकदमै राम्रो हुने मलाई आशा छ। मेन चाहिँ सेकेन्ड गेम हेर्न आएको है म चाहिँ।
हजुर चाहिँ कसको सपोर्टमा आउनु भएको?
म पनि अब सपोर्ट भन्दा पनि म्याच हेर्न आएको हो, रमाइलो जितोस् सबले जितोस् एउटै कुरा हो। अब सपोर्ट भन्ने कुरा त सबैलाई गरिन्छ, अब अलिकति चाहिँ अब चितवन राइनोजलाई।
हजुर कसको सपोर्टमा आउनु भएको
म त काठमाडौँ गोर्खाको सपोर्टमा आएको। हामीले त काठमाडौँ गोर्खालाई नै सपोर्ट गर्ने, काठमाडौँमा बसेर अरूको सपोर्ट किन गर्ने?
एउटा
वल्ला वल्ला काठमाडौँ गोर्खा।
क्रिकेट प्रेमीको हिसाबले हेर्दाखेरि, हिसाबले हेर्दाखेरि काठमाडौँ टोली कतिको बलियो देखेको छ?
हजुर, हामी क्रिकेट प्रेमी नै हो। काठमाडौँ टोली अहिले सबभन्दा बलियो देखिएको छ।
करण केसी।
हामीहरू एकदम काठमाडौँको सपोर्टमा हो। हजुर।
तपाईँ नि काठमाडौँ टोली कतिको बलियो देख्नु भएको छ?
एकदम बलियो अनि जित्छन् भन्ने आश गरे। अब एनपिएल हुनु ठुलो कुरा हो। अब जुन टिम जिते नि हामीले सब टिमलाई सपोर्ट हो, तर मनमा चाहिँ काठमाडौँ गोर्खा हो।
हजुरले अस्तिको म्याच हेर्नुभएको होइन, फर्स्ट म्याच?
फर्स्ट म्याच हेरेको थिएँ।
यहाँ आउनु, यहीँ आएर हेर्नुभयो?
यहीँ आएर होइन, घरबाट हेरेको।
त्यो खेल चाहिँ कस्तो थियो अस्तिको चाहिँ?
अस्तिको रमाइलो थियो भनौँ, लो स्कोरिङ भएर चाहिँ अलिकति कस्तो कस्तो भयो होइन, अलि हाई स्कोरिङ भएको भए चाहिँ धेरै एक्साइटेड हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
एनपिएल नेपालले आयोजना, नेपालमा आयोजना हुँदैछ भन्दा चाहिँ कस्तो कतिको एक्साइटेड हुन्थ्यो त्यो बेलामा, के थियो मनमा चाहिँ?
त्यो बेलामा त अब बच्चैदेखि आइपिएल हेरिरहेको होइन, अनि आफ्नै देशको एउटा प्रिमियर लिग हुँदाखेरि चाहिँ एकदमै एक्साइटेड भनौँ न होइन, मनबाट पनि उत्साहित थियो क्या।
चितवन राइनोसको छ नि टिम चाहिँ कस्तो देख्नु भएको छ?
खै चितवन राइनोको थाहा भएन, तर काठमाडौँ गोर्खा चाहिँ विनर हो क्या आजको।
हजुर सबलाई नेप्लिज टिभीमा स्वागत छ। हजुरको छोटो परिचय दिनुहोस् न हजुरको।
मेरो नाम आशिष पौडेल।
हजुरको?
मेरो नाम सबिन खत्री।
मेरो नाम दिवस रत्न।
मेरो नाम सागर दाहाल।
रेजन सन्डेल।
किरण ढकाल। कृतन श्रेष्ठ।
हजुर कताबाट आउनुभयो एनपिएल हेर्न अहिले?
हामी वसुन्धराबाट हो।
कस्तो सपोर्टमा हुनुहुन्छ आज?
म चाहिँ राइनोसको है।
काठमाडौँ गोर्खा चाहिँ हो म चाहिँ।
म पनि काठमाडौँ गोर्खाजकै हो।
काठमाडौँ गोर्खाजकै।
काठमाडौँ जर्सी आउँदैछ।
हजुर नि?
त्यही काठमाडौँ।
काठमाडौँको धेरै रहेछन् होइन। अब काठमाडौँको टोली कस्तो देख्नु भएको छ हजुरको नजरमा चाहिँ?
ठिकै देखिरह, राम्रो राम्रै छ यिनीहरू।
एउटा क्रिकेट प्रेमीको हिसाबले हेर्दा काठमाडौँको टोली कस्तो देखेको छ अहिले?
कमजोर निकै।
किन कमजोर?
प्लेयर पनि त्यस्तो राम्रो साइनिङ चाहिँ गरेको छैन। अनि सबसे राम्रो त अहिले मैले देखेको चाहिँ कर्णाली एक्स।
काठमाडौँमा यो पहिला सुरु हाम्रो करण केसी सर हुनुहुन्छ, उहाँ नै हो मेरो फेभरेट चाहिँ, अरू चाहिँ खासै चिन्दिनँ।
हजुरको काठमाडौँ कस्तो छ टोली अहिले?
ठिकै छ।
हजुरहरूले अस्तिको गेम चाहिँ हेर्नुभएको भएन? अस्तिको खेल कस्तो थियो?
अस्तिको विराटनगरको चाहिँ राम्रो भएन ब्याटिङ, नेपालीबाट चाहिँ अलिक कमै भयो, नेपाली चल्न सकेनन्, नत्र ठिकै हो।
हजुर अब यो संस्करणको अब भर्खर अहिले चर्चा पाइसकेको छ होइन, अब आगामी क्यानले चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ यो अझ योभन्दा राम्रो पार्नको लागि, अझ सफल पार्नको लागि नेपाल प्रिमियर लिग?
अब डिआरएस ल्याएर टक्क बस्ने ठाउँ राम्रो बनाइदियो भने चाहिँ राम्रो हुनेछ।
हजुर नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
Thank you.
हजुर छोटो परिचय दिनुहोस् न।
म सुरेश चापागाई, गोठेटार काठमाडौँबाट।
हजुर एनपिएल हेर्नु कताबाट आउनुभयो?
अहिले त घरबाटै आएँ। हजुर, यी काठमाडौँ, मेरो घर काठमाडौँ नै हो। आज चाहिँ खासमा चाहिँ दुईवटा गेम छ।
विशेष त शिखर धवन होइन, उहाँलाई नै हेर्नलाई भन्दा खासमा उहाँको गेम त आइपिएलमा हामीले हेरिरहेको, इन्टरनेसनल म्याचमा पनि जस इन्डियन टिमलाई चाहिँ फलो गरिरहेको थिएँ। उहाँ आइसकेपछि चाहिँ हाम्रो एनपिएलको पनि हाइट बढेछ जस्तो लाग्छ। त्यसैले
अहिले दुईवटा गेम छ होइन, अहिले काठमाडौँ र चितवनमा चाहिँ कस्तो सपोर्टर हुनुहुन्छ हजुर?
अब काठमाडौँवासी भएको नाताले चाहिँ है, फेरि टिमको हिसाबले चाहिँ होइन, नाताले चाहिँ काठमाडौँलाई नै अलिकति जानुपर्छ, मनमुटुदेखि नै काठमाडौँलाई जान्छ र लास्टमा त क्रिकेटले नै जित्ने हो। तर रमाइलो गर्न आएका छौँ हामी, रमाइलो नै लिन्छौँ, त्यसमा खासै केही छैन।
काठमाडौँको टोली हेर्दा कस्तो देख्नुभएको छ क्रिकेट प्रेमीको हिसाबले? कतिको मजबुत छ टोली काठमाडौँको?
काठमाडौँको टिममा करण छन्, करण केसी लगायत अरू खासै अरूलाई त मैले त्यति याद गरेको छैन। अब तपाईँहरूले खेलाडी भन्नुभयो भने म भनौँला होइन, कि त मैले टिमै हेर्नुपर्ने हुन्छ। मलाई चाहिँ अहिले योपालिको एनपिएलमा अलिकति बलियो लागेको भनेको जनकपुर हो, किन भन्दा मैले मूलपानीमा उनीहरूको प्र्याक्टिस म्याच पनि हेरेको थिएँ, मेरो घर नजिकै भएको हुनाले हेरेको थिएँ। सम्भवतः जनकपुर र कर्णाली नै पुग्ला कि जस्तो लाग्छ है फाइनलमा चाहिँ।
हजुर, अब आज आइतबार अब वर्किङ डे पनि छ होइन, यहाँले अफिस सफिस छोडेर गेम हेर्न आउनुभयो कि के हो?
त्यो त प्रायः म चाहिँ यो स्पोर्ट्सहरू भयो भने चाहिँ जुनसुकै आफूलाई मन पऱ्यो फुटबल क्रिकेट भयो भने मैले धेरै स्किप गरे पनि छु, समय मिलाएर निस्किने गर्छु।
हजुर, अस्ति एनपिएलको अस्ति गेम हेर्नुभएको भने यहाँ हेर्नुभएको त घरमै?
अस्तिको लागि चाहिँ म अलिकति ढिला भएछु, किन भन्दाखेरि सोल्ड आउट भइसकेको रहेछ टिकट होइन, अनि भिडभाड गरेर आउन पनि अलिकति उचित लागेन, अनि घरमै बसेर हेऱ्यो।
क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ अर्को संस्करणदेखि अझै यस्तो भइदियो त अझै एनपिएल सजेस्ट हुन्थ्यो भनेर चाहिँ?
क्यानलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि मूलपानीमा क्रिकेट ग्राउन्ड छ, त्यहाँ तपाईँहरूले अथवा त्यो चाहिँ राखेको बाको अन्तर्गत पर्ने स्टेडियम छ होइन, अनि उनीहरूले चाहिँ तपाईँको त्यहाँ अलिकति बाटो सिफ्ट गर्नुपर्ने छ क्या, तपाईँको पश्चिमपट्टि साइडबाट बाटो सिफ्ट गरेर अलिकति व्यवस्थित गर्ने, वाल साल कम्पाउन्ड गर्ने हो भने दुईवटा ग्राउन्ड हुन्छ। दुईवटा ग्राउन्ड भयो भने यहाँ यसरी जुन चाहिँ दर्शकहरू हुनुहुन्छ नि, यो चिसोमा भुइँमा बसेर हेर्नु भएको छ, त्यो चाहिँ पर्दैन थियो कि भन्ने कुरा हो। यो त क्रिकेट त मायाको लागि आएको हो नि, तर दर्शकको लागि चाहिँ केही पनि सुविधा म चाहिँ देख्दिनँ।
हजुर, अन्य खेल्न पनि आउनुहुन्छ कि आज मात्रै आउनुभयो एनपिएल हेर्न चाहिँ?
म मिलेसम्म र आफूलाई मन परेको टिम छ, फाइनल अथवा सेमी फाइनल पुग्यो भने सकेसम्म समय मिलेसम्म आउँछु।
हजुर नमस्ते।
नमस्ते।
हजुर, सबैलाई नेप्लिज टिभीमा welcome छ। हजुरको छोटो परिचय दिनुहोस् न।
My name is Shashi Kumar Yadav. I live at Sarlahi.
मेरो नाम नितेश कुमार यादव, म सर्लाहीबाट।
मेरो नाम पवन कुमार मण्डल हो, म सर्लाहीबाट हो।
विमलेश कुमार यादव सर्लाहीबाट।
हजुर, एनपिएल हेर्न कताबाट आउनुभयो?
हामी जनकपुर बोल्ट्स हेर्न आएको। हामी यहाँ के भन्छ काठमाडौँमै बस्छु, यहाँ पढ्छौँ हामीहरू। अनि आज यो जनकपुरको म्याच होइन, अनि त्यसको सपोर्टको लागि हामीहरू के आइदिएको।
हजुर, फर्स्ट म्याच चाहिँ अब काठमाडौँ चितवनको छ होइन, कसो सपोर्टर हुनुहुन्छ?
हामी काठमाडौँको फर्स्ट म्याच अनि सेकेन्ड म्याच जनकपुर बोल्ट्स। मेन चाहिँ जनकपुर बोल्ट्सको, हामी अलवेज जनकपुर बोल्ट्स
काठमाडौँको चाहिँ किन सपोर्टर?
काठमाडौँमै बस्छु, अब त काठमाडौँलाई सपोर्ट गर्नुपर्छ नि।
सपोर्ट गरिदिनुपर्छ, त्यही भएर।
काठमाडौँको टोली कतिको मजबुत देख्नु भएको छ?
अब मजबुत त मजबुतै छ,
गेम छ, जे पनि हुन सक्छ।
क्रिकेट छ, केही हुन सक्छ,
जे पनि हुन सक्छ।
अनि चितवनको टिम कस्तो छ?
चितवन टिम त राम्रै छ होइन, तर सपोर्ट चाहिँ हामी काठमाडौँकै गर्छौँ।
एउटा न एउटालाई त हार्नै पर्छ। त्यही हो।
अस्तिको पनि गेम हेर्न आउनुभयो कि के गर्नुभयो?
अस्तिको यिनीहरू आएको थियो, म चाहिँ आउनु पाएन।
अस्तिको व्यवस्था कस्तो थियो क्यानको?
अस्तिको
थिएन, त्यति राम्रो थिएन व्यवस्था।
आज चाहिँ राम्रो छ।
एक घन्टा खाएर भित्र छिरेको थियो हामी।
हो, हामी इँटा जोडेर बाहिरबाट हेरेको थियौँ।
हजुर, अब आज आइतबार वर्किङ डे पनि भयो, हजुरले स्कुल कलेज अफिसहरू केही छोडेर आउनुभयो कि के हो?
कलेज कलेजलाई त्यो इन्फर्म गरेर आज हामीहरू कलेज नआउने, आज एनपिएल हेर्न जाने भनेर इन्फर्म गरेर आज आएको।
अनि यदि घरमा ड्याडी मम्मी थाहा पाउनुभयो भने?
केही छैन, नेपालको एनपिएल फर्स्ट टाइम त्यो भइरहेछ नि, जनकपुर म्याच छ।
अनि अन्य खेल्न पनि आउनुहुन्छ कि आज मात्र हो?
आज आएको, अनि अब फेरि जनकपुर यदि फाइनलमा पुग्यो भने त्योमा त फेरि आउने हो। जनकपुर।
हस् त, thank you. हस्, thank you, thank you. नमस्ते।
नमस्ते।
हजुर, नेप्लिज टिभीमा स्वागत छ।
Thank you, धन्यवाद। मेरो नाम राहुल यादव, म महोत्तरीबाट अहिले के एनपिएल हेर्न आएछु। त्यही।
कताबाट महोत्तरीबाटै आउनुभएको हेर्ने?
होइन, यतै बसिरहेको छु अहिले यहाँ कलेज, मतलब कलेजमा जोइन गरेको छु, यतै बसिरहेको छु, रुमबाट आएको, मतलब यतै बसिरहेको छु।
आज कसको सपोर्टमा हुनुहुन्छ हजुर?
आज जनकपुर बोल्ट्सको सपोर्टमा छु, तर के भन्छ अरे एउटै मतलब भित्र छिर्न पाउँदैन, त्यही भएर छिटै आएँ। तर जनकपुर
यति छिटो खानापिना गरेर आइहाल्नुभयो?
आइसकेँ के गेमको उत्साह हो नि त।
हजुर, अब सुरुको म्याचमा त काठमाडौँ चितवन छ होइन, यसमा चाहिँ कस्तो सपोर्टमा हुनुहुन्छ?
यसमा चितवन राइनोसको सपोर्टमा,
किन चितवन राइनोज?
किनकि राम्रो लाग्छ त्यही भएर।
टोली कस्तो देख्नु भएको छ चितवन राइनोजको, कस्तो छ टोली अहिले?
बाल नै छ, किन कुशल मल्ल नेपालको अहिले हालको एकदम विस्फोटक ब्याट्सम्यान त्यही हो त, त्यो वान म्यान आर्मी छ, त्यो जिताउन सक्छ, त्यही भएर त्यसको सपोर्टमा अलि बढी।
हजुर, अब आज आइतबार चाहिँ स्कुल कलेज कामहरू पनि छ होला होइन, हजुर छोडेर आउनुभयो कि के हो यो?
त्यही स्कुल आज मतलब भनौँ न छोडेर नै आएछु, किनकि दाइलाई अर्को नम्बर दिएछु, त्यही भएर कल गर्छ त त्यो दाइले सब म्यानेज गरिदिन्छ।
अनि यदि अब घरमा ड्याडी मम्मीले थाहा पाउनुभयो भने?
छैन, सपोर्ट छ उहाँबाट पनि, एउटा गेम हेर्दा केही भन्दैन, विश्वास छ अलि।
अस्तिको खेल पनि हेर्न आउनुभयो हजुर?
होइन, अस्तिको टिकटै पुरा सोल्ड आउट भयो, त्यही भएर 28 तारिकको काटेँ। यो दोस्रो गेम पछि जनकपुरको पनि छ नि, अलिक कर्णालीको शेखर धवन आउनु पाओस्, त्यही भएर।
शिखर धवनलाई नै हेर्ने त्यति चाँडो आउनुभएको हजुर?
होइन, बढी त जनकपुर बस्थ्यो, त्यसको पनि छ त अलि रमाइलो अझै लाग्छ।
एनपिएलमा चाहिँ सपोर्ट चाहिँ कसको, कुन चाहिँ टिमको?
अभियसली जनकपुर बोल्स।
हजुर नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिममा स्वागत छ।
नमस्ते, thank you.
हजुरको सानो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ शेखर शाह हो। म चाहिँ यहाँ काठमाडौँ, म पनि मेरो घर चाहिँ जनकपुर हो, म तर मेरो घर बसाइ घरको ललितपुरमा हो।
हजुर ललितपुरबाट एनपिएल हेर्न आउनुभयो होइन?
हजुर।
कस्तो सपोर्टमा हुनुहुन्छ आज?
फेरि जनकपुर आफ्नै घर सिटी हो। अनि
जनकपुरको अब 1 बजे म्याच छ होइन, हजुर अब 8 बजे आइपुग्नु भएको चाहिँ किन?
यो किन क्रिकेटको माया एउटा अब यत्रो ठुलो गरिरहेको छ एउटा क्रिकेट, भने जनकपुर त प्रसन्न भइहाल्यो, तर एउटा क्रिकेट छ नि त, अब क्रिकेट दिलबाट मन लाग्छ हेर्न कि।
हजुर अब फर्स्ट म्याच पनि छ आज चितवन र काठमाडौँ, कस्तो सपोर्टमा हुनुहुन्छ हजुर?
म काठमाडौँको।
किन काठमाडौँ नै?
अब बच्चैदेखि काठमाडौँ बसेको, अब त्यहाँ बसेको त्यहाँ माया ठाउँको माया बसिहाल्छ नि त, त्यो काठमाडौँको सपोर्टमा छु।
काठमाडौँमा चाहिँ मनपर्ने प्लेयर को हुनुहुन्छ हजुरको?
काठमाडौँको त सब प्लेयर त राम्रै लाग्छ, त्यो पनि अब हेर्नुपर्छ। अब मलाई खासै गरी जनकपुर बाहेक प्लेयर खासै हेरेको छैन कुन प्लेयर कुनमा छ, तर मलाई क्रिकेट बढी मनपर्छ कि, तर पर्सनली भन्नु जनकपुर र काठमाडौँ मेरो हो।
अहिले टोली देख्नुभएको छ काठमाडौँको, कस्तो लाग्छ हजुरलाई चाहिँ?
टोली त राम्रै छ।
अस्तिको गेम हेर्नुभएको भएन?
अस्तिको अनलाइन हेरेको थिएँ मैले।
कस्तो लाग्यो अस्तिको गेम?
अस्ति राम्रै भयो, जनकपुर जित्यो, राम्रै भयो। अब हाफ सेन्चुरी फर्स्ट म्याचमा भयो, राम्रै भयो म्याच त।
हजुर अब एनपिएल यो संस्करण त अब भनौँ चर्चा पाइसक्यो होइन, सेकेन्डमा चाहिँ क्यानलाई के सजेस्ट गर्न चाहनुहुन्छ, अझै यस्तो भइदिनु अझै राम्रो हुन्छ?
अब हल्का सिस्टम लाइनहरू हेरे कतिजना छिर्न दिएन, हल्का सिस्टम राम्रै गरोस्। फर्स्ट सिजन अब राम्रो इम्प्रुभमेन्ट छ, अर्को साल इम्प्रुभमेन्ट हुँदै एक्सपिरियन्स नभएको हो, र अब सिस्टम राम्रो गरोस्, योभन्दा राम्रै गरोस्, गर्न सके त राम्रै गरे हो, तर अझै राम्रै गरोस्।
हजुर नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिममा स्वागत छ।
Thank you.
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ मनोज घिमिरे, म चाहिँ बुटवलदेखि।
हजुर, एनपिएल हेर्न बुटवलदेखि आउनुभयो कि?
एनपिएलकै लागि भनौँ।
बुटवलबाट आउनुभयो?
हजुर।
कस्तो सपोर्ट आउनुहुन्छ आज?
आज त काठमाडौँको लागि नै हो, काठमाडौँ आएपछि खास चाहिँ लुम्बिनीको।
काठमाडौँको चाहिँ किन सपोर्ट?
होइन, काठमाडौँ यत्रो क्रिकेट आयोजना भयो त्यही भएर काठमाडौँको लागि आज।
हजुर, अनि काठमाडौँको टोली कस्तो देख्नु भएको छ?
ठिकै छ, राम्रै छ, सब टिम राम्रो छ।
चितवन पनि?
चितवन ठिक छ, राम्रो छ।
अस्ति गेम पनि हेर्नुभयो हजुरले?
हजुर।
यहीँ आएर हेर्नुभयो कि?
हजुर।
अस्ति क्यानले कस्तो व्यवस्था गरेको थियो?
ठिक छ, राम्रै छ, सकेसम्म सकेको गरेछ। पहिलो सिजन हो, अब भइहाल्छ, नेक्स्ट सिजन अलि राम्रो होला, त्यही एक्सपेक्ट छ।
अनि क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ? यसपालिको त अब सुरु भइ नै सक्यो होइन, आगामी चाहिँ अब अर्को संस्करण चाहिँ अझ यस्तो भइदियो भने राम्रो हुन्छ भन्ने के सजेस्ट दिन चाहनुहुन्छ?
क्यानले गरिरहेको छ, पहिला कस्तो थियो क्रिकेटको माहौल, अहिले कस्तो छ, बिस्तारै भइहाल्छ। क्यानलाई गुड लक छ, परास दाइले गुड लक छ।
नमस्ते।
हजुर, नेप्लिज टिममा स्वागत छ।
Thank you.
हजुर, सानो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम केशवराज शर्मा हो। Yes, that's it.
कताबाट आउनुभयो एनपिएल हेर्न?
काठमाडौँ युनिभर्सिटी धुलिखेलबाट।
आज के काठमाडौँको लागि सपोर्ट गर्न आउनुभयो कि?
होइन, कर्णाली एक्सको लागि।
त्यति छिटो आउनुभयो?
अब सपोर्ट दिन मन लाग्यो।
कर्णाली एक्समा चाहिँ को मनपर्छ, को शिखर धवन हेर्न आउनुभयो कि यहाँ?
शिखर धवनलाई त अब एउटा त्यो बाहिरको खेलाडी भएर अब आकर्षक भइहाल्यो होइन, नत्र अर्को भनेको अब कर्णाली भनेको हाम्रो जन्मस्थल हो, त्यही भएर अनि सोमपाल कामी पनि अब राम्रो प्लेयर हो, त्यही हेर्न।
हजुर, काठमाडौँ चितवनमा चाहिँ कसको सपोर्टर हुनुहुन्छ?
काठमाडौँ चितवनमा त अब न्युट्रल हो, जसले जिते नि त्यति फरक पर्दैन मलाई।
दुवै टोली कस्तो देख्नु भएको छ?
हजुर,
दुवै टोली कस्तो देख्नु भएको छ? टोली कस्तो छ यो दुईटै टोली?
हेर्ने हो भने त अब प्लेयरहरू इक्वल नै छन्, त्यस्तो अब त्यति डिफ्रेन्स पनि छैन। अब जित खेल भनेको अब जित हार जसरी नै हुने कुरो हो, अब हुन्छ, एउटाले जित्ला हार्ला, तर अब मेरो लागि चाहिँ न्युट्रल नै हो यिनीहरू दुईवटा टिममध्ये।
हजुर, अब आज आइतबार वर्किङ डे छ होइन, हजुरले कलेज अफिसहरू कि छोडेर आउनुभयो कि के हो?
खासै वर्किङ डे त हो, तर यस छोडेरै आएको हो गेमको लागि।
हजुर हजुर, एनपिएल यो संस्करण त भयो होइन, अर्को संस्करण चाहिँ अझै राम्रो पार्न क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ?
आज सबैभन्दा राम्रो के हुन्थ्यो भने चाहिँ अब यो भिड म्यानेज गर्न सक्नु पऱ्यो। अनि त्यो पछि अरू भनेको अब त्यही हो, अब झगडाहरू धेरै हुन्छ यो भिडले गर्दा, मान्छेहरूलाई घाइते भएको समाचारहरू आइरहेको हुन्छ, त्यसलाई चाहिँ म्यानेज गर्न पऱ्यो, त्यही नै हो, अरू के हो र।
हजुर, आज मात्र आउनुभएको, अन्य गेममा खेल्न पनि आउनुहुन्छ?
आज मात्रै हो।
किन आज मात्र आउनुभएको? त्यो एनपिएल चलिरहेको
अब खेल्ने त अब काठमाडौँ युनिभर्सिटीमै खेलिन्छ नि त, अब आज चाहिँ एनपिएल भएर
यो एनपिएलमा चाहिँ फुल एउटा सपोर्टर, एउटा टिम चाहिँ कुन चाहिँ सपोर्टर लिन्छ हजुर पुरै एनपिएल?
पुरै कर्णाली एक्सलाई।
नमस्ते, हजुरलाई नेट टिममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको सानो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम सुदर्शन पन्त, म चाहिँ अहिले ब्याचलर पढ्दैछु, बिबिए फर्स्ट सेम हो, चितवनबाट।
हजुर कताबाट एनपिएल हेर्न आउनुभयो? चितवनबाट एनपिएलकै लागि आउनुभयो?
हजुर,
पुरै प्रतियोगिता भएर बस्नुहुन्छ
हेरौँ के हुन्छ, अब बसिन्छ होला।
भन्छ चितवन भन्छ, चितवन राइनोसको सपोर्टर है।
सपोर्टर त म विराटनगर किङ्सको हो। आज चितवन काठमाडौँ गेममा चितवन हो क्या।
चितवनै किन आज चाहिँ?
आज त अब आफ्नो होम टाउन
को मनपर्छ चितवनमा?
चितवनबाट। अहिले त कोही नै मन पर्दैन, सन्दीप लामिछाने मनपर्छ, तर विराटनगर किङ्सबाट खेलिहाल्यो। अहिले चाहिँ अब करेन्ट हेर्दाखेरि चाहिँ मलाई कुशल मल्लै भनौँ।
टोली चाहिँ कस्तो देख्नु भएको छ? टोली कस्तो छ चितवन राइनोसको चाहिँ?
हजुर, टोली अलि ब्यालेन्स छैन यसपालिको भन्ने कि फर्स्ट टाइम भएको छ, तर अलिक मलाई ब्यालेन्स चाहिँ लागेन।
टोली कस्तो छ टोली चाहिँ?
ब्याटिङ चाहिँ अलिक खस्केको छ, बलिङ राम्रो छ।
काठमाडौँको चाहिँ कस्तो देख्नु भएको छ टोलीलाई?
काठमाडौँको मैले खासै याद गरेको छैन, एउटा करण केसीलाई चिन्छु मैले, अरू खासै कसैलाई चिन्दिनँ।
अनि अस्तिको गेममा आउनुभएको भएन यहाँ हेर्न?
अस्ति आएन, विराटनगर किङ्समा आउने भएको मेरो इक्जाम पऱ्यो, त्यसैले मेरै टिमको चाहिँ मैले मिस गरेँ।
हजुर हजुर, आज आइतबार पनि हजुर उहाँबाट खेल हेर्न आउनुभयो भन्दा चाहिँ पढाइमा डिस्टर्ब या जबहरूमा डिस्टर्ब हुन्छ कि हुँदैन?
अब नेक्स्ट गेम चाहिँ आउँछु म। हुँदैन, एक दिनले के हुन्छ र, गर्नु।
ड्याडी मम्मीले गाली गर्नुहुन्न? अब एनपिएल भन्छ होइन, अब के हजुरलाई विराटनगरको सपोर्टर भनिहाल्नुभयो, त्योभन्दा पनि अन्य टिम चाहिँ कुन मनपर्छ? अझै यो पनि दावेदार छ उपाधिको भन्नेवाला चाहिँ।
मलाई चाहिँ कर्णाली लाग्छ, कर्णाली एक्स।
हजुर, अब यो संस्करण तपाईँ यतिको चर्चा पाइसक्यो, आज सेकेन्ड डे भयो होइन, क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर
अर्को वर्ष चाहिँ अझै यस्तो भइदियो अझै राम्रो थियो।
ठिक छ, फर्स्ट टाइम गरेको राम्रै हो। योभन्दा अघिल्लो पल्ट इपिएलहरू हुन्थ्यो, फर्स्ट टाइम एनपिएल भएको छ, राम्रै हो, भइरहन्छ। जस्तै अब काठमाडौँमा मात्रै गेम भयो, अब चितवनहरूमा नि स्टेडियमहरू बन्दैछ, गौतम बुद्ध बन्दैछ, विभिन्न ठाउँहरूमा बन्यो भने राम्रो हुन्छ, होम अवे गेमहरू हुन्छ,